खाना खाएर हिँडेको?
अँ, तपाईँले
म त खाएको नि।
आइभरी तालबाट माझे अनि कुदिहालेको, आज लुगै धोएको छैन।
सरसफाइ गरेर कुदेको नि।
म त तपाईँ गइसक्नु भयो होला भन्दै थिएँ।
के को जान्छु नि, खाएर धन्दा धन्दा गर्दै उनीहरूलाई कराउँदै। अहिले
भोलि आज कति गते हो दिदी?
5
5, भोलि 6 गतेदेखि त उहाँ तल रङ्गशालामा गेम होइन?
रङ्गशाला जाउँ, पैसा जाँदैन, हेर्नुपर्ने टाइको लागि भन्दै होइन, फाइनलमा मात्रै हो क्या।
फेरि हो कि पैसा तिरियो? तिरी भने त सकिँदैन। तिरी चाहिँ
अनि के भन्नु होइन, तर म त भ्याइनँ पनि होइन जानलाई, कामले गर्दाखेरि त्यही फाइनल, त्यो पनि शनिबारको दिन थियो र गएको है, शनिबार पारेर त्यही भएर थियो।
अँ सहिले अँ तिरी त गाह्रो ए
अब फाइनल पनि तिनवटा
अँ है साग ल्याएको रहेछ है साग। आमा आज सपनामा निङ्गुरै निङ्गुरो देखेर किन्नु खोज्छु अरे, चाइनिजसँग बोली नै मिल्दैन अरे।
ओइ खाने कसरी हो नि कुरो? 50 अरे।
मुन्टा चाहिँ
मुन्टा पनि 50 हो, साग पनि 50,
साग कसरी? ए
सबै 50 50।
50 अरे साग, एकदम चल्ती रहेछ।
जाउँ सोधौँ। सिबी चाहिँ कसरी दिनुभएको बाजे?
हजुर 50 रुपियाँ भएको छ, 40ले लानु
कसरी दिनुभएको सिबी? जाउँ
40ले लाने।
अहिले आउँला। यो तरिकाले त दिदी अहिले आउँला।
सानो तिमी उयो धारामा बस्छ ल दादा,
ए आज सिबी र सिबी निक्लेको रहेछ नि।
दादासँग बस्छ भनेर पो यो लिएको त हौ, तिमी त यस्तो नगर न।
कसरी दिनुभएको यो सिबी?
ल म
40 रुपियाँ पाउ। 40 रुपियाँ पाउ। बनाए त्यसो भए
आमामा कसरी कति लाउनु
रोप्ने ठाउँ हुँदा त रोप्दा हुन्छ, छैन।
त उयो के अरे उयो कसरी हो आलु?
60को हौ, दिइहाल्छ नि जति। आलु 40ले दिएको, 35ले नै दिन्छु।
कसरी आलु?
35ले।
ए भाउजू आउनुभएको?
यहाँ छ 1 किलो।
हजुर।
ए अँ, बजार सकेर भर्खरै भर्खर आउनुभएको तपाईँ पनि?
ए नानीसँग त त्यस्तै देख्छु। ए हजुर, हामी भर्खर आएको।
ए ल ल, गर्दै गर्नु है म चाहिँ।
हुन्छ, thank you.
ममा कत्रो मिठा हो
च्याउ
च्याउ पो आएछ त है, म त जान्दिनँ त खानु हो।
अहिले कस्तो मिठो हुन्छ यो, केही हुँदैन।
कटपिसको च्याउ रहेछ नि, कटपिसको च्याउ।
एउटा यहाँ माथि हाम्रो
आमा औँठी आएछ नि हौ दिदी, सुनको औँठी।
सुनको खोइ हेरौँ के के छ सुनको। ए सिक्री सिक्री सबै आएछ नि त।
राम्रो राम्रो
आमामामा कानमा लाउनेदेखि ल्याएर मलाई यस्तो के सुनको बनाउनु मन लागेको, दाजुले बनाउनु नदिएर मलाई रिस उठिरहेछ।
त्यस्तो।
त्यो कानमा त्यो झुम्का हुन्छ नि त्यस्तो ठिक्क मेरो सानो सानो बन्छ दिएन जाठा बुढोले।
खोजेन भन।
अँ होस् बिग्रिन्छ, भन्दा गर्छ भरे लगिदिन्छ, अलिअलि भए पनि हुन्छ। सानो आऊ कस्तो के लैजाऊँ हौ सब्जी? म त आलु उयो मात्रै लान्छु, टमाटर प्याज, अरू के लानु छ?
के त्यति नै
हामी तिनजना छौँ, इस्कुसको मुन्टा घरमै छ, अलिअलि भए पनि।
म त लानुपर्छ यार दिदी। यो कसरी दिनुभएको यो?
के हजुर?
यो
जाऊ न दादासँग बस्दै गर न सानो, नखोज, दादासँग घर गएर खोज्नु।
यो 60को छ सबै। अब 40 रुपियाँ केजीले गर्नु न, 80को होला।
के हो बढी
सिबी अहिले आम यस्तो त बजार घुम्नुपर्छ एक राउन्ड।
कसरी हो? घरतिर जाउँ।
हामी भर्खर आएको छौँ होइन?
झुटो त
कति रुपियाँ केजी दिनुभएको यो सिबी दिदी?
बुढापाकाले चाहिँ खान्छ हौ।
अनि यस्तो बेच्ने त 10-12 जना पो हुन्छ त दाजु, कति
यो सिबी चाहिँ कति रुपियाँ?
40 रुपियाँ पावा।
ए
अहिले त म एउटा जस्तो एउटा हो।
होइन, हामी कहाँ जाऊँ अब?
उता परतिर जाउँ छ त उयोको बुढो त, अनि इन्दिरेको ऊ त्यहाँ कस्तो उयो गरेर जाँदैछ।
आलु सोध्नु हुने? कसको बुढा? है अँ दिदी छैन, त्यो टेम्पो त होइन
को होइन क्या, बुढो चाहिँ जाँदैछ क्या उता।
हो, म त देखिनँ त।
अँ ओह्रालो झर चुप, त्यही भन्न लागेको हो यहाँ।
के उसको बुढा चाहिँ फर्किआएको कि यिनीहरू सबै आएछन् कि क्या त्यसो भए?
बुढो चाहिँ देखेँ है, पुरा उयो के बोकेर जाँदैछ।
आएको है, तातो छ है।
के हो त्यस्तो तातो तातो छिटछिट?
अस्ति लगेको टमाटर राम्रो नपाकेर गएर छिटै निस्क्यो।
हो,
यो पारपानीको भन्छ।
कसरी दिनुभएको टमाटर दिदी? 30ले? एकछिन न त हौ, एक राउन्ड हान्नु पर्यो, अहिले पिलित्तै हुन्छ त टमाटर त। यसो गर्दा कस्तो छ हौ, कसरी भन्छ यार। 100को 5 होइन, 1 केजीको चाहिँ कति पर्यो त? आमामा 20 रुपियाँ, 20 रुपियाँ।
हाम्रो चाहिँ यो टनेलको यहाँ 50 रुपियाँ किलो।
ए सकिएन त्यसो भए, लौ नसकिने पर। माथि है के लैजानु आलु त ऊ त तल्लो लाइनमा हुन्थ्यो दिदी, एक राउन्ड सोधेर आऊँ न आलु पहिला।
यता गएर आउँ न है।
ल
के आएछ हौ यहाँ?
सोह्र पाएको जस्तो छ त हौ।
मयुरको कपडा आएछ।
आमामामामा लु नसकिनु पर्यो। कपाल कोर्ने कहीँ हो।
अहिले म
अब हेर्न दिदी लुगा माथि के निकालेको रहेछ नि।
कपडाहरू त ए साँच्चै लसुन पो लानु छ त हौ।
सिमसा कसरी हो? कोपी कसरी हो?
यो 20ले दिएको, यो 40।
यो कोपी
कोपी त 100 हो है। कति जानु है?
हो। आमामा मर्चा पनि पो ल्याएर आएछ त बुढीले त।
के दलाल गरेको कुखुरा किन्नु?
के लानु के लानु, 30 रुपियाँ लानु गोटा लानु। अब मन पर्दैन मलाई त। कसरी दिनुभएको यो सुक्खा मुन्टा चाहिँ?
यो सानो 20को 40को बहिनी।
5को पैसा होला कपडा नै छैन।
पत्र छ यो बिस्का चाहिँ उचाली नसक्नु छ कि क्या हो
20को चाहिँ उचाली नसक्नु छ, 40को चाहिँ हेर्नु दिदी छैन रहेछ, 10 चाहिँ रहेछ हौ दिदी,
मैले अघि
दिदी? अलिक छिपेको हो।
चलाइराख्नु।
10को त मेरो
नानी पापा छैन?
पापा छैन, हुन्छ उनी 30 कटाउनु न त।
ए बिचरा लु हुन्छ, छानिएर लानुहोस् है तपाईँको इच्छा।
अलिक नछिपेकै लैजानु पर्यो।
अघि 30ले बेचेँ, अहिले 20ले दिँदैछु, बेचेर छिटो जानु पऱ्यो। यहाँ आउँदैन बहिनी, कता आउनु,
25को जोडी आउँदैन रहेछ होइन? ए 25को जोडी हो भने चाहिँ 30को जोडी भनेको एउटा लैजानु पर्यो ल।
30को आउँदैन बहिनी, आएन। हुन्छ एउटा लानु, के गर्नु हौ, गाडी भाडा पर्छ राम्रै।
कहाँदेखि लिएर आउनुभयो गाडीमा चढेर चाहिँ?
डाँडाबाट हो।
राम्रो राम्रो हिँडेर आउनु क्या, त्यहाँ त नजिकै छ।
ए बचराउनु भयो
कहाँ तपाईँलाई अझ त
हजुर,
हजुर। साँच्चै नानीहरूको स्कुल कहिलेदेखि लाग्ने के भयो यहाँ?
सकिँदैन, उठ्दा उठ्दै 7 बजी जान्छ।
हो
नानीहरूको स्कुल अब बिस्तारै सोमबारदेखि अलिअलि पढाइ हुन्छ होला हौ।
ए साँच्चै किताबहरू साँच्चै के गर्नु स्कुलमै कि कहाँ?
छैन त मेरो।
किताब लिनुलाई स्कुलमा एउटा सानो लिस्ट दिनुहुन्छ कि, अनि त्यो नमस्कार, अनि त्यो लिनुलाई
हजुर। ए म्याम चाहिँ नमस्कार गर्नु त।
नानी 10 रुपियाँ छ त।
जानु न सानो।